धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। हो भाग्यमै भए कमाउँछु भन्छ चारटेन सम्पत्ति। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। हेलो, नमस्ते सबैजनालाई, अनि welcome back to my YouTube channel Manoj Wamboli Vlogs। YouTube च्यानलमा तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज सुरुमै मैले दुई लाइन गीत सुनाएँ तपाईँहरूलाई, किन भन्दाखेरि टाइटल अनि थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ आज के को भिडियो हो, कुन भिडियो हो, के कस्तो भनेर। यस, आज चाहिँ मैले सधैँ तपाईँहरू माझ ल्याउने भिडियोभन्दा आजको भिडियो चाहिँ अलिकति फरक खालको भिडियो लिएर आएको छु। रिएक्सन त रिएक्सनै हो, तर आज चाहिँ म्युजिकको रिएक्सन लिएर आइसकेको छु साथीहरू, गीत सङ्गीतको रिएक्सन लिएर आएको छु। केही समय अगाडिदेखि यो नेपाल आइडल सिजन जुन चलिरहेको छ, अनि त्यसमा चाहिँ मलाई त त्यति थाहा पनि थिएन यो सम्बन्धी, होइन। मैले यसमा खासै इच्छा पनि गरिनँ क्या यो सिजन हेर्नलाई। अनि के भयो भने टिकटक चाहिँ मैले स्क्रोल गरेर हेर्दै थिएँ, होइन। अनि हेर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै के आयो भन्दाखेरि यो गीत आयो क्या, जुन मैले अघि आएँ नि त। अनि यो गीत ठ्याक्कै आयो। अब यसो झलक्क हेरेँ, होइन, यस्तो गजब लाग्यो क्या साथीहरू मलाई त सुन्दैखेरि आनन्द क्या, जिउ सिरिङ्ग भएको, होइन, रौँहरू ठाडो ठाडो भएको, होइन, एकदम मन पऱ्यो क्या मलाई। त्यो गीत गाउने जुन भोकल टोन छ, होइन, जुन फिलले उहाँले गाउनुभयो त्यो असाध्यै मन पऱ्यो क्या मलाई। अनि को रहेछ भनेर यसो सर्च गरेर हेरेको त, होइन, उहाँ चाहिँ दर्शना गन्धारी हुनुहुँदो रहेछ क्या। अनि यस्तो मन पऱ्यो होइन क्या। अनि ल यो चाहिँ अब म पुरै भिडियो हेर्छु अनि भिडियो पनि बनाउँछु। यो मैले जुन रियाक्सन गर्न जाँदैछु, अब त्यो रियाक्सन चाहिँ म गर्छु गर्छु नै भनेर चाहिँ एउटा इच्छा लागेर यो बनाउँदैछु। अन्यथा नसोच्नु होला साथीहरू, के कस्तो लाग्छ, होइन, तपाईँले पनि प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। अनि अब चाहिँ म जुन भिडियो हेर्न जाँदैछु है साथीहरू। ओके साथीहरू, अब चाहिँ ढिला नगरिकन, एकदम एक्साइटेड पनि छु, एकदम सुन्न आतुर छु क्या त्यो गीत। त्यो गीत चाहिँ अब रियाक्सन गरौँ है त साथीहरू।
अब तयार हुनुहोस् आज दर्शनाको छुट्टै रूपको दर्शन गर्नको लागि।
घरकेले छाउनु पराला घर छैन नि झिङ्गटी। घरकेले छाउनु पराला घर छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमान्छु भन्छ चाटिन सम्पत्ति। हौ भाग्यमै भए कमान्छु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
साह्रै गजब यार, साह्रै गजब। आम्मा, नाचेको हेर्नु त साथीहरू। यो खास चाहिँ के रहेछ भने चितवनको रहेछ उहाँ, होइन। अनि चितवनदेखि चाहिँ बिलङ गर्नुहुँदो रहेछ। अनि के रहेछ भने यसको कहानी चाहिँ झन्डै झन्डै मेरो वाइफसँग मिल्ने रहेछ क्या साथीहरू। अनि के रहेछ भने मेरो बुढी पनि हैन, मेरो वाइफ पनि हजुरआमाले नै धेरैजसो उहाँले नै दुःख गरेर हुर्काउनु भएको होइन। अनि मेरो सासु आमा त बित्नु भएको होइन सानैमा, कति 9, 10, 11 महिनै हुँदाखेरि बित्नु भएको मेरो सासु मम्मी चाहिँ। अनि त्यसपछि ससुराको चाहिँ, ससुरा बुवाको चाहिँ मन अलिकति खिन्न भएर होइन, किन खिन्न नहुने र आफ्नो जीवनसाथी नै गुमाइसकेपछि होइन, अनि उहाँ खिन्न हुँदाखेरि चाहिँ खिन्न भएर विदेश जानुभएछ। विदेशदेखि धेरै वर्ष उता विदेशतिरै बस्नुभएछ। त्यसले गर्दाखेरि ठ्याक्कै ठ्याक्कै मिल्ने क्या, उहाँको पनि के रहेछ भने हजुरआमाले नै हुर्काएको रहेछ नि त होइन, दुःख सुख गरेर यताउता स्कुल लाने ल्याउने, खाजा खुवाउने, पढाउने, यताउता होइन, सबै उहाँले गर्नुभएको रहेछ। अनि मम्मी चाहिँ, उहाँको मम्मी चाहिँ विदेशभन्दा पनि पहिला जानुभएको रहेछ होइन, पहिला जानुभएको रहेछ। अनि बुवा चाहिँ विदेशमा बस्नुहुँदो रहेछ है। अनि मैले बुझेको चाहिँ त्यो है। अब म ठिक छु कि छैन, राइट छु कि छुइनँ त्यो त थाहा छैन, तपाईँहरूले थाहा छ भने कमेन्ट गर्नु होला है त। त्यस्तो रहेछ। त्यो हिसाबले भए पनि मान्छे एकदमै क्या हेर्दैखेरि कस्तो भन्नु क्या, अब दुःखले पुरै माझिएको क्या, त्यस्तो लाग्यो मलाई चाहिँ है साथीहरू। गजब यार, गीत त यस्तो दामी गाएको छ यार। ल फेरि कन्टिन्यू गरौँ है त। आगो बालेछ यार।
बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, रित बातै दिन आँखाको चालमा नौ डाँडा काटेर, हौ भगाइ पो लान्छु भन्छ हौ काफले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु।
दामी यार, दामी।
झन् काफ्लेको गीत सुन्न पाउँछ भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या हो, गाउँदै गाउँदैन। सुन है साथी दोधारमा परे के गरौँ के गरौँ, देखाउने माया भगाउने माया कुन चाहिँ पत्याउनु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु।
आगो यार, आगो। धान सुक्यो रातले फकाउँछ काफले जानु कि
जाउँ कि नजाउँ?
वाह भाइ वाह। आगो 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 यार, साह्रै राम्रो भविष्य छ यार।
Thank you so much.
आमा।
दर्शन, मैले दर्शन गरेँ।
दर्शनालाई।
यो के थियो यो?
Thank you so much.
बन्दै गर्थ्यो मेरो त मुखै। आवाज चाहिँ कहाँबाट आएको थियो? एक मुस्लो आवाज।
यत्रो ठुलो धारो नै
त्यही त, धारो पुरै।
हो,
फोर्समा हुन्छ नि, यस्तै हामीलाई त डाइरेक्ट हिट गर्यो कि यस्तो गायो।
अस्तिको त्यो वर्षामा होइन साथीहरू, अस्तिको वर्षामा क्या यो हाम्रो जुन यो खोला छ क्या, यो गोदावरी खोला, यत्रो मुस्लो आएको थियो क्या, त्यस्तै निस्क्यो नि। अनि उहाँ त फेरि ऊ पनि खास उहाँको क्याटेगोरी चाहिँ कुन हो भन्ने थाहा छैन मलाई होइन, एक्ज्याक्टली होइन। उहाँ त पहिला सुरुमा आउँदा त पप गीत, रक पप गीत गाएर आउनु भएको रहेछ क्या साथीहरू। अनि अहिले त यस्तो गाइदिने यार आमामा, होइन, धान सुक्यो रापले फकाउँछ काफले, जानु किन जानु गाइदिने यार। आमामामा, बबाल यार साथीहरू, भर्सटाइल भन्छ क्या यसलाई साथीहरू, भर्सटाइल हुनुहुँदो रहेछ। जितको लागि शुभकामना। अनि म पनि भोट चाहिँ गर्छु यार साथीहरू, कन्फर्म भोट चाहिँ गर्छु, तपाईँहरूलाई पनि देखाउँछु होइन, भोट चाहिँ म गर्छु यार, भोट चाहिँ गर्छु। ल साथीहरू, एनिवे साह्रै मन पऱ्यो मलाई। अनि त्यही हो, उहाँलाई अब उहाँले त मेरो भिडियो हेर्ने त चान्स नै छैन, किनभने अब त्यस्तै म सानो पुचुङ्ग्रे मान्छेलाई कहाँदेखि हेर्नु उहाँले होइन। त्यही पनि उहाँलाई चाहिँ एकदम सपोर्ट छ। अनि म यही भिडियोबाट भन्न चाहन्छु, एकदमै दामी छ क्या साथीहरू। ल साथीहरू, भिडियो यति नै। के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक गर्नुभएको भने ठिकै छ, छैन भने अन्तिममा लाइक गर्नुहोला। अनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र धेरैमा सेयर गर्नुहोला यो भिडियोलाई। मेरो च्यानलमा यदि नयाँ साथीहरू हुनुहुन्छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र भविष्यमा ठुलो परिवार बन्ने योजना छ मेरो, अनि त्यसमा थप साथ सहयोग देखाउनु होला साथीहरू। र त आजको भिडियो यति नै। बब्बाल दामी लाग्यो, बब्बाल भर्सटाइल सिङ्गर हुनुहुँदो रहेछ एकदमै। आजदेखि उहाँको फलो गर्ने म पनि एउटा पर्छु है त साथीहरू। तपाईँ पर्नुहुन्छ कि हुन्न कमेन्ट गर्नुहोला। ल साथीहरू, बाई बाई।